नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। स्थानीय दुई समुदाय बीच भएको झडपले उग्र रूप लिएपछि स्थानीय प्रशासनले बर्दियाको गुलरिया नगरपालिका स्थित लालपुर क्षेत्रमा कर्फ्यू लगाएको छ। आज बिहानदेखि स्थानीय दुई पक्ष बीच भएको झडपलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले लालपुर क्षेत्रमा कर्फ्यू जारी गरेको हो। बर्दियाको गुलरिया नगरपालिका 11मा हिजो दिउँसो दुर्गाको मूर्ति र मोहरमको ताजिया सेलाउने क्रममा दुई पक्षबीच झडप भएको थियो। सोही विषयलाई लिएर आज बिहानदेखि दुवै समूहले प्रदर्शन गरेका थिए। आज बिहानदेखि स्थिति तनावग्रस्त भएपछि प्रहरीले केही सेल अश्रु ग्यास र हवाई फायर समेत गरेको डीएसपी युवराज खड्काले बताउनुभयो। चितवनको खैरहनी नगरपालिका 13 स्थित कुमरोज मध्यवर्ती सामुदायिक वनमा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। आज बिहान घाँस काट्न गएकी स्थानीय 20 वर्षीय एलिना महतोको बाघको आक्रमणबाट मृत्यु भएको हो। करिब 6 जनाको समूहमा घाँस काट्न गएको बेला महतोलाई बाघले आक्रमण गरेको प्रहरी सहायक निरीक्षक मैथुल यादवले बताउनुभयो। शरीरको बायाँतर्फको भाग बाघले खाएको अवस्थामा उनको शव भेटिएको प्रहरीले जनाएको छ। यसअघि सोही स्थानमा बाघको आक्रमणबाट 3 जनाको मृत्यु भइसकेको छ। चिया बगानमा कामदार नहुँदा तेह्रथुममा लगाइएको 1400 रोपनी चिया बगान झाडीमा परिणत भएको छ। जिल्लाभरका किसानले व्यक्तिगत तवरमा लगाएको यति धेरै चिया कामदार नपाउँदा झाडीमा परिणत भएको हो। जिल्लाका व्यावसायिक चिया किसानले कामदार नपाउँदा वर्षेनी लाखौं रुपैयाँ गुमाइरहेको जिल्ला चिया सहकारी संघका अध्यक्ष शंकर खनालले बताउनुभयो। चियाको मुना प्रशोधन गर्ने उद्योगले कृषकलाई लामो समयसम्म भुक्तानी नदिने र मुना टिप्ने कामदार समेत नपाइने गरेकाले जिल्लाभरका किसानले लगाएको चिया झाडीमा परिणत भएको संघले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। अमेरिकाको लस भेगास स्थित एक होटलमा सांगीतिक कार्यक्रम चलिरहँदा भएको गोलाबारीमा कम्तीमा 20 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते भएका छन्। घाइते भएका मध्ये 14 जनाको अवस्था गम्भीर रहेको स्थानीय एक अस्पताल उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। मण्डला बे होटलको 32औं तलामा सांगीतिक कार्यक्रम चलिरहँदा एक बन्दुकधारीले अन्धाधुन्दा गोली चलाएका थिए। घटना गराएको आशंका गरिएका एक स्थानीयको पनि प्रहरीको गोली लागि मृत्यु भएको छ। स्थानीय समयअनुसार आइतबार राति 10:30 बजे गोलाबारी भएको हो। घटनापछि प्रहरीले सुरक्षा व्यवस्था कडा बनाई अनुसन्धान अघि बढाएको छ। मंगोलियाको उलान बटारमा आयोजना हुने 9औं विश्व शारीरिक सुगठन एन्ड फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा नेपालले सहभागिता जनाउने भएको छ। प्रतियोगितामा सहभागी हुने 6 सदस्यीय नेपाली टोलीलाई युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले आज विदाई गर्नुभयो। असोज 23 गतेसम्म हुने च्याम्पियनसिपमा रुजेश शाही, ननिता महर्जन र कमल भण्डारीले नेपालको प्रतिनिधित्व गर्दैछन्। थाइल्याण्डको ब्याङ्ककमा सन् 2015मा 7औं विश्व बडी बिल्डिङ एन्ड फिजिक स्पोर्ट्समा रजत पदक जितेका रोजेसले 60 केजी तौलमा सहभागिता जनाउनेछन्। आठौं संस्करणमा फिजिक तर्फ पहिलो पटक काँस्य पदक र शारीरिक सुगठनमा अन्तर्राष्ट्रिय पदक जित्ने पहिलो महिला खेलाडी हुने सौभाग्य प्राप्त गरेकी ननिता महर्जनले 165 सेमी एथलेटिक्स फिजिकमा सहभागिता जनाउनेछिन्। 55 केजी तौलमा भिड्न लागेका कमल भण्डारी दक्षिण कोरियाको सौलमा भएको 91 एसियाली शारीरिक सुगठन प्रतियोगिताका काँस्य विजेता हुन्। हौस् त यिनै प्रसंगसँगै दिउँसो 4 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।